दुईजना कसरी सँगै हिँड्न सक्छन्? आमोस 3:3 धर्मशास्त्र खण्डबाट हामीले हेरिहाल्यौँ कि दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन्। र सहमत हुनु भनेको सरल अर्थमा एउटै मनको हुनु, कुनै पनि विषयमा कुनै पनि विचारमा एउटै मनको हुनु हो सहमत, सजिलो भाषामा। जस्तै मित्रताको बारेमा, अब हामी मित्रता भयौँ भने र सँगै हिँड्नु पर्यो भने हामी हाम्रो लक्ष्यको बारेमा अनि हाम्रो हिँडाइडुलाइको बारेमा, विचारधाराहरूको बारेमा हामी सहमत हुन आवश्यक हुन्छ। अनि पार्टनरसिप, साझेदारको बारेमा पनि हामीले कुनै बिजनेस गर्न आँट्यौँ, सेवकाई गर्न आँट्यौँ या लगानी गर्न आँट्यौँ भने हाम्रो साझेदारको मिनिमम बटम लाइनमा के हो, हामी सहमत हुन आवश्यक छ। सहमत भएनौँ भने हामी हिँड्न सक्दैनौँ, लगानी गर्न सक्दैनौँ, साझेदारी गर्न सक्दैनौँ। पति पत्नीको बारेमा पनि, पति पत्नीमा पनि कुनै पनि कुरामा सहमति आएन भने घर चलाउने बारेमा, छोराछोरीलाई हुर्काउने बारेमा, पढाउने बारेमा, अनुशासन गर्ने बारेमा सहमति भएन भने पति पत्नीको बिचमा पनि के हुन्छ त, त्यो असहमतिले समस्याहरू उत्पन्न गर्छ। अनि सहयात्रीहरूको बिचमा पनि हामी कुनै ठाउँमा यात्रा गर्दैछौँ एकसाथ, हाम्रो यात्रामा हामी एकसाथ यात्रा गर्दैछौँ, तर हामी हाम्रो यात्रा बारेमा हामी कहाँ बस्ने, कुन होटेलमा खाने, के खाने, अनि कुन ठाउँमा गएर घुम्ने, के गर्ने, हाम्रो समझदारी आएन, सहमति आएन भने हाम्रो सहयात्रा के हुन्छ त, अमिलो हुन्छ, खल्लो हुन्छ। अनि पार्टीहरू, राजनीतिक पार्टीहरूमा पनि विभिन्न मुद्दामा सहमति आएन भने देश सञ्चालनको बारेमा अनि नीति नियमहरू बनाउने, कानुन बनाउने कुराहरूमा सहमति आएन भने त्यहाँ त्यो देशमा, त्यो सरकारमा धेरै खलबली गडबडी भएर आउँछ। सङ्गठनहरू पनि त्यो हो। संसारको कुनै पनि कुरामा सहमतिको आवश्यकता पर्छ। अनि हामी सहमतिको बारे धेरै कुरा सोध्छौँ, धेरै कुराहरू विचार गर्छौँ। आज हेर्नुहोस् त, देश देशमा राजनीतिक पार्टीहरूमा कति खैला बैलाहरू भइरहेको हुन्छ, अनि कतिपल्ट चुनावको बेलामा गठबन्धन भइराखेर मिनिमम सहमतिको कुराहरू जुटाइएर गठबन्धनमा गएर चुनाव लडिरहेका हुन्छन्। आज जहीँ पनि त्यहाँ हुन्छ त्यस्तो, कसैलाई हराउने, कसैलाई जिताउने, आफ्नो उम्मेदवारलाई जिताउने, यो बारेमा मिनिमम सहमतिहरूको खाँचो पर्छ। अनि बाइबलले पनि हामीलाई के भन्छ त, तिमीहरू एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। सहमतिमा जहिले पनि के हुनु पर्दो रहेछ त, स्वार्थ र अहङ्कारलाई बाहिर राख्नु पर्दो रहेछ। अनि नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्ने सहमतिको निम्ति यो एकदमै जरुरी छ। परमेश्वरको वचनले यो भन्छ, मण्डलीमा, सेवकाईमा, सङ्गतिमा हामीले स्वार्थ र अहङ्कारको कुरा ल्याउनु भएन। कसैको बानी हुन्छ नि अर्काको काँधमा हानेर बन्दुक राखेर ब्डाङ्ग हानी पठाउने, त्यो के हो त, स्वार्थ हो त्यो। अनि कति चाहिँ के हुन्छ त, आफूलाई मान मर्यादा ओहदा चाहिने, यो अहङ्कार हो। र कति चाहिँ के हुन्छ त, आफूलाई भन्दा अरूलाई श्रेष्ठ नठान्ने, त्यो सहमतिको आधारहरू बन्न सक्दैन त्यस्तोमा। पहिलो पत्रुस 3:8 भन्छ, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख। यहाँ चाहिँ फेरि के छ त, आत्माको एकता राख। हामी आत्मा हौँ, अनि जहिले पनि हाम्रो प्राण चाहिँ हाम्रो पर्सनालिटी हो, हाम्रो व्यक्तित्व हो। किनभने हाम्रो आत्माको स्वभावहरू, आत्माको कुराहरू हामी प्राण मार्फत व्यक्त गर्छौँ। त्यसकारण प्राण चाहिँ हाम्रो व्यक्तित्व बन्छ। यदि प्राण परमेश्वरको वचनद्वारा नवीकरण भएको छैन भने के हुन्छ त, हाम्रो आत्मा नयाँ गरी जन्मेर ख्रिस्टको स्वरूपमा भए तापनि हाम्रो प्राणले के गर्छ त, नवीकरण नभएको कारणले ख्रिस्टको स्वरूपलाई के गर्छ, विकृत बनाएर लान्छ। अनि हामी असल गवाई बन्न सक्दैनौँ। त्यसै कारण आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृ प्रेम गर, कोमल हृदयका हौ, नम्र मनको हौ। यो सबै के हो त? सहमतिका आधारहरू हुन्। हामी ख्रिस्टलाई विश्वास गर्ने मण्डलीमा, पास्टरहरू, विश्वासीहरूको बिचमा एफिसी 4:2-3 सारा दिनता नम्रता धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। अर्को ठाउँमा रोमी 15:5-6 स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रिस्ट येशूसँग एक भएर एक अर्कासँग, हेर्नु नि, ख्रिस्ट येशूसँग एक भएर, बी युनाइटेड विथ येशूवा, येशूसँग एक भएर के एक अर्काको के गर्छ, अर्कासँग एक चित्तको भएर, यहाँ चाहिँ भनेको एउटा मनको भएर जिउन देऊन्, एकै मनको भएर एउटै स्वरले हाम्रो प्रभु येशू ख्रिस्टको परमेश्वर पिताको महिमा तिमीहरू गर्न सक। म पढ्दै लाँदैछु र तपाईँहरूलाई म एउटा विचार गर्ने केही कुराहरू दिनेछु। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस्छ, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। मैले जति पनि यो परमेश्वरको वचनको खण्डहरू आज यहाँहरू सामु मैले पढिदिएँ, यो सबै कुराहरू के हो त? परमेश्वरले मण्डलीमा अनि विश्वासीहरूको बिचमा, पास्टर अगुवाहरूको बिचमा सहमति हुनुपर्छ, एकता हुनुपर्छ, प्रेममा, सहानुभूतिमा, सहयोगमा, हर कुरामा हुनुपर्छ भनेर देखाउँछ। तर आज तपाईँले यसो हेर्नुहोस् त, यो पद अनुसार अरूलाई नहेर्नुहोस्, किनभने सबैभन्दा पहिले हाम्रो सफलता अरूलाई हेरेर होइन, हामीले आफैलाई परमेश्वरको नजरद्वारा हेरेर हुन्छ। त्यसो हुँदाखेरि तपाईँले आफैलाई हेर्नुहोस्, यो वचनमा कति तपाईँ हिँड्नु भएको छ, कति तपाईँ अरूसँग एउटै मनको हुनुभएको छ, एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तको भएर हामीले के परमेश्वरको आनन्द पुरा गर्छौँ। स्वार्थ अहङ्कारहरू भयो अनि यो विभिन्न कुराहरू आज यो चाहिँ के हो त? सहमतिको लागि चाहिने कुराहरू हो। अनि जहिले पनि सहमतिमा के हुन्छ त? लेना देना हुन्छ। हामीले लेना भनेको के हो त? दिने सम्मान हो, लिने क्षमा हो। अनि सम्झौता, दोहोरी सहमति चाहिन्छ, गरिरहेका हुन्छौँ पनि, किनभने यो चाहिँ के हो त? टु वे लनमा गाडी कुदाउनु जस्तो हो, उता र यता आउनेमा। त्यो बिना बेग्लै बेग्लै एक्सप्रेस वेहरू होइन, जस्तै हाम्रो नेपालमा उहिले उहिले कस्तो हुन्थ्यो भन्दा बिचमा डिभाइडर हुँदैन थियो, हाम्रो आफ्नो अन्दाजीको डिभाइडर हुन्थ्यो। अनि हामी आफै नै अन्डरस्ट्यान्डिङमा, समझदारीमा हामी गाडी कुदाउँथ्यौँ, किन बिचमा डिभाइडर नभएपछि हामी के गर्थ्यौँ त? आउँछ अनि आफ्नै आफ्नै हिसाबले उसको गाडीको थुतुना र मेरो गाडीको थुतुना जुझ्दैन भन्ने हिसाबले हामी गाडी कुदाउँथ्यौँ। अहिले चाहिँ नेपालमा डिभाइडरहरू छ, सबै नियमहरू आएको छ। राजमार्गमा पहिले थिएन, गाडी 70-80को स्पिडमा कुदिरहेको हुन्थ्यो, तर आफ्नो थुतुना नठोकोस् भन्ने समझदारीले परदेखि नै यो जहिले पनि सम्झौता यो हो, त्यहाँ डिभाइडर छैन, तर के गर्ने समझदारीमा। अनि परमेश्वरको वचनले जहिले पनि हामीलाई सहमतिमा आउनु भन्छ, सहमतिमा। तर कतिपल्ट तपाईँ र मैले गर्ने सहमतिहरू परमेश्वरको इच्छा र योजना अनुसार हुँदैन। के गर्छौँ त? तपाईँ र मेरो आत्मिक स्तर कस्तो छ, परमेश्वरको वचनको आज्ञा पालन कति गहिराइमा जान्छौँ हामी, कुन हदसम्म हामी परमेश्वरको वचन पालन गर्छौँ, त्यसले जहिले पनि हाम्रो सहमतिमा असर पार्छ। एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई। पावल र बर्नबासहरू आफ्नो मिसनरी यात्रामा मर्कुसलाई आफूहरूको यात्रामा लाने कि नलाने भन्ने बारे असहमत भएका थिए र तिनीहरूमा के भयो त? एकदमै डिसएग्रिमेन्ट, विमति, असहमति बहुत आयो अनि चर्काचर्की पर्यो। अनि के भयो त? उनीहरू त्यहाँदेखि छुट्टिए। अनि मर्कुसलाई लिएर बर्नबास साइप्रसतिर गयो अनि पावलले चाहिँ सिल्वानसलाई लिएर एन्टिओक सिरिया तर सिलिसिया त्यतातिर लागे। त्यहाँ दुईपल्ट दुईटा फुटे। हेर्नुहोस्, परमेश्वरको दासहरूमा पनि सबै कुरा सहमति आउँदैन रहेछ। अनि मलाई के लाग्यो भने किन यो सहमति आएन भन्दाखेरि त्यहाँ दुईटा कुराको फ्याक्टर छ। एउटा कुरा नातावाद, किनभने मर्कुस चाहिँ बर्नबासको भान्जा थियो अनि उसले भान्जालाई साथमा लान चाहन्थ्यो। मर्कुसको कुनै गल्ती छैन, मर्कुस पनि सेवा गर्न चाहन्छ। अनि मर्कुसलाई चाहिँ बर्नबासले ग्रुमिङ गर्दै थियो, मेन्टरिङ गर्दै थियो, अनि आफ्नो भान्जा पनि पर्यो, अनि उसले चाहिँ मर्कुसलाई लिएर जान खोज्यो। तर पाउलको चाहिँ फेरि अर्को स्ट्यान्ड के थियो भन्दाखेरि मर्कुस पहिलो मिसनरी यात्रामा मर्कुस पनि गएको थियो, तर मर्कुसले दुवैलाई बिचैमा छोडेर फर्केर गएको थियो। अनि त्यसको मतलब पाउलको निम्ति मर्कुस रिलायबल थिएन, अनि ऊ फुल्ली कमिट थिएन ऊ, अनि उसलाई चाहिँ छोडेर जान, यसले छोड्नु सक्छ यस्तो लागेर पाउलले चाहिँ मर्कुसलाई सहभागी नगराउनु पर्यो। हेर्नुहोस्, त्यहाँ सहमति आएन, अनि दुईजना छुट्टे। अनि मलाई जहाँसम्म लाग्छ यसरी छुट्नु, असहमतिमा आउनु परमेश्वरको इच्छा थिएन। त्यो एकदमै त्यो परमेश्वरको इच्छा के परमेश्वरबाट जहिले पनि सहमति आउँछ, जहिले पनि प्रेमको कुरा, जहिले पनि असल कुरा, भलाइको कुरा, निगाहको कुरा, चङ्गैको कुरा, छुटकाराको कुरा, प्रेमको कुरा, क्षमाको कुरा आउँछ। तर यहाँ असहमति आयो। अनि मलाई लाग्छ यो परमेश्वर इच्छा थिएन। अनि त्यसको फलस्वरूप के हुन्छ भने त्यहाँदेखि उपरान्त हामी बर्नबासको बारे सुन्दैनौँ। यसको मतलब बर्नबास ब्याकस्लाइड भएर गयो भन्ने होइन। हामी पास्टर अगुवाहरूले पनि धेरैपल्ट हाम्रो आफ्नो व्यक्तिगत एजेन्डाहरू जो आत्मिक हुँदैन, शारीरिक हुन्छ, त्यहाँ हाम्रो स्वार्थ लुकेको हुन्छ, हाम्रो अहङ्कार लुकेको हुन्छ, हाम्रो इगो मपै लुकेको हुन्छ। अनि जसले गर्दा के हुन्छ त, हामी प्रभुका धेरै जनहरूसँग सहमतिमा आउन सक्दैनौँ अनि हामी सँगै हिँड्न सक्दैनौँ। हाम्रो आजको ओपनिङ भर्स के छ त? के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन्? आज डिनोमिनेसन बाहेक एउटै डिनोमिनेसनमा कतिवटा सेवकहरू छुटेर गएको हुन्छ, मण्डलीहरू छुटेर गएको हुन्छ। त्यो एउटै कारण म विश्वास गर्छु परमेश्वरको इच्छा कहिले पनि विभाजन होइन, किनभने प्रभु येशूको एउटै शरीर छ, त्यो चर्च हो। चर्च भन्ने शब्द पछि पायौँ, त्यो वास्तवमा एउटै होली एसेम्ब्ली, सन्तहरूको महासभा एउटै छ, धेरै छैन। परमेश्वरले जहाँ भेला हुन्छ छर्नुहुन्छ उहाँले, किनभने उहाँको योजना एक ठाउँमा जम्मा हो होइन, संसारको पल्लो छेउसम्म जाऊ। तर सहमतिमा राम्रो हो, तर विमतिमा असहमति भएर छुट्नु राम्रो होइन। त्यसै कारण के भन्छ भने कुनै पनि कुरामा कहीँ पनि जाँदा बिजनेस, यात्रा, सेवकाई जेमा पनि सहमति भएनौँ भने हामी सँगै हिँड्न सक्दैनौँ। अनि हामी सहमतिको लागि ज्यादा से ज्यादा जोड दिन्छौँ। प्रभुका जनहरूले, शिक्षकहरूले, पास्टरहरूले, आजको प्रेरितहरूले, अगमवक्ताहरूले, प्रचारकहरूले, शिक्षकहरूले, पास्टरहरूले सहमतिमा जोड दिन्छन्, एकदमै जोड दिन्छन्। तर जहिले पनि सहमतिलाई स्वार्थ, अहङ्कार अनि अक्षमा अनि हिडन एजेन्डा भन्छ नि, हिडन एजेन्डा। हेर्नुहोस्, परमेश्वरको राज्यमा कुनै हिडन एजेन्डा हुँदैन। त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ। हिडन एजेन्डाहरू सबै खुल्ला हुनेछ। त्यो दिन धेरै मानिसहरू पछुताउनु पर्नेछ, किन परमेश्वरको सेवकाई, परमेश्वरको सेवा सामान्य कुरा होइन। अनि हामी ज्यादा से ज्यादा जोड दिन्छौँ यसबारेमा। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आज म तपाईँहरूसँग भन्न चाहन्छु, राख्न चाहन्छु। त्यो त हाम्रो मण्डलीमा साथीभाइहरूसँगको हिँडाइमा हो, सङ्गतिको परिवारको एउटा मण्डली एउटा परिवार हो। परिवारभित्रको सङ्गतिको हिँडाइमा, सेवकैमा, पास्टरको समूहमा आज कति गुटबन्दी छ, असहमति, कसैले ध्यान दिँदैन त्यो कुरा, खालि आफ्नै कुरा मात्र राखेको हुन्छ। तर हेर्नुहोस्, म तपाईँसँग आज त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भन्छु, जसले तपाईँ र मेरो उद्धारमा पनि भोलि समस्या आउँछ। हाम्रो परमेश्वरसँगको हिँडाइमा हामी परमेश्वरसँग सहमत छौँ कि छैनौँ? आजको कुरा चाहिँ के हो त? हाम्रो परमेश्वरको हिँडाइ हामी एक आपससँग सहमति छैनौँ भने सँगै हिँड्न सक्दैनौँ। तर हाम्रो परमेश्वरसँगको हिँडाइमा हामी परमेश्वरसँग सहमत छौँ कि छैनौँ? यसले हाम्रो सर्वाङ्गीन कुरामा, भविष्यमा यसले प्रभाव पार्छ। हामी साथीभाइमा सम्झौता गर्न सक्छौँ, पास्टर पास्टरको बिचमा सम्झौता हुनसक्छ, हाम्रो विश्वासीहरूसँग सम्झौता हुनसक्छ, सेवकैमा सम्झौता, लगानीमा सम्झौता, मित्रतामा सम्झौता, यात्रामा सम्झौता, पति पत्नीको बिचमा सम्झौता हुनसक्छ। तर परमेश्वरसँग हामी सम्झौता गर्न सक्दैनौँ। किन परमेश्वरसँग हिँड्नु भनेको वान वेमा हिँड्नु हो। वान वेमा, उतादेखि आउने बाटो आउने कुरै हुँदैन, वान वेमा हिँड्ने कुरा हो। हामी परमेश्वरसँग सम्झौता गर्न सक्दैनौँ। परमेश्वरको अगाडि हामीले हाम्रो परमेश्वरसँग बार्गेनिङ गर्न सक्दैनौँ सम्झौताको लागि। परमेश्वरसँग सहमति भनेको आज्ञा पालन, समर्पण, यो वान वे एक्सप्रेस लेनमा गाडी कुदाउनु जस्तो हो। आज धेरै विश्वासीहरूले परमेश्वरले मेरो यो गरिदिनु भएन, त्यो गरिदिनु भएन, आशिष दिनु भएन, मलाई जुटाइदिनु भएन, त्यो गर्नु भएन, उहाँको सेवाको लागि मैले घर बार सब बेचेर लागेँ, तर मलाई उहाँले जुटाइदिनु भएन, आजसम्म सेवा गरेको यत्रो भयो, घर छैन, गाडी छैन, म यत्रो सेवा गरेको छोराछोरी पढाउन सकिनँ, यो गर्न सकिनँ। यो के हो त? परमेश्वरसँगको के हो त? असहमति हो यो। यदि परमेश्वरले बोलाउनुहुन्छ भने जुटाउनु पनि हुन्छ। अङ्ग्रेजीमा भन्छ नि, God gives vision with provision अरे। त्यसकारण परमेश्वरसँग सहमत हुनु भनेको के हो त? आज्ञा पालन, समर्पण हो। तपाईँलाई परमेश्वरले सबैलाई बोलाउनु भएको छ, सबैलाई। तर कुन ठाउँमा बोलाउनु भएको छ तपाईँलाई? कुन सेवकमा बोलाउनु भएको छ? तपाईँ पास्टरै हुनु खोज्नुभयो, मिसनरी नै हुनु खोज्नुभयो, तपाईँ प्रचारक नै हुनु खोज्नुभयो, शिक्षक नै हुनु खोज्नुभयो, जसको निम्ति तपाईँलाई त्यो बोलावट उहाँले दिनुभएको छैन। उहाँले तपाईँलाई चर्चको भुइँ सोर्नको लागि बोलाउनु भएको छ, टोइलेट सफा गर्नको लागि बोलाउनु भएको छ, अनि आउने जानेलाई स्वागत गर्नको लागि बोलाउनु भएको छ भने तपाईँ पास्टर हुनु खडा हुनुभयो, मिसनरी भएर जान खोज्नुभयो, अनि तपाईँ के हुन्छ त? सेवकाईको दौरानमा तपाईँले घर बेच्नुपर्ने स्थिति आउन सक्छ, ऋण पर्न सक्नुहुन्छ, तपाईँको जग्गा बेच्नुपर्ने हुन्छ। अनि तपाईँले पछि आएर मैले सेवकामा के गरिनँ, मैले ऋण मात्र बोकेँ भनेर तपाईँ गनगनाउनुहुन्छ। तर परमेश्वरले गल्ती गर्नुहुन्न, गल्ती तपाईँको थियो। तपाईँलाई कुन सेवकमा बोलाउनु भएको थियो, तपाईँले आफ्नो बोलावट जान्नुपर्छ। परमेश्वरसँग सहमत भनेको आज्ञा पालन हो। बाइबलमा एक दुईजना व्यक्तिहरू म तपाईँलाई बताउँछु। हनोक परमेश्वरसँग हिँडे। उत्पत्ति 22:24 मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथै हिँड्दै रहे। उनको अरू छोराछोरी जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लैजानु। हेर्नुहोस्, परमेश्वरसँग साथसाथ हिँड्ने। अनि यसको मतलब के? परमेश्वरलाई आफ्नो कुरामा उनले सहमत गरायो भनेको होइन, परमेश्वरसँग ऊ सहमत भयो। परमेश्वरले जे गर्नुभयो, यस सर, ज्यू परमेश्वर। अनि ऊ परमेश्वर चाहिँ हनोकको समयमा कुनै बेटर कुरा थिएन, आजभन्दा पनि डरलाग्दो दिन थियो। मानिसहरू मोरली यति खत्तम भइसकेका थिए, बिहेबारीको विदिन फ्यामिलीमा बिहेबारी हुन्थ्यो, यति डरलाग्दो दिन थियो त्यहाँनिर।
मोरलको कुरामा, चरित्रको कुरामा, नैतिकताको कुरामा त्यो एकदमै खत्तम थियो। तर ऊ जीव परमेश्वर, ऊ परमेश्वरसँग हिँड्न थाल्यो, उठाइयो। अर्को व्यक्ति एलिया परमेश्वरसँग हिँडे। अनि जब तिनीहरू कुरा गर्दै हिँडेका थिए, एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे। दुईलाई एक अर्काबाट अलग गरेर एलिया भुमरीबाट माथि स्वर्गतिर गए। परमेश्वरसँग हिँड्न हामी उहाँसँग सहमत हुनुपर्छ, उहाँ हामीसँग होइन। हेर्नुहोस्, किन आज क्रिस्चियनहरू ठुलो समस्यामा हुन्छौँ हामी? किन हामी परमेश्वरको वचन अनुसार दिइएको आशिषहरूको सहभागी हुन सक्दैनौँ? धेरै मान्छेहरूलाई, धेरै विश्वासीहरूलाई भन्दिनँ, विश्वासीहरू आशिषको लागि परमेश्वरले दिन्छु भन्नुभएको कुराहरू प्राप्त गर्नको लागि विश्वासीहरू हुन्छन्। तर धेरै अगुवाहरू, पास्टरहरू हुन्छ कि परमेश्वरको दिन्छु भन्ने कुराहरू हामीलाई चाहिँदैन भन्ने कुराहरू, जस्तै प्रोस्परिटीको कुराहरू, परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुराहरू हामीलाई चाहिँदैन भन्ने चाहिँ को हुन्छ? अगुवाहरू हुन्छ, हेर्नुहोस्, पास्टरहरू हुन्छ, अनि मण्डलीलाई सिकाउँछ त्यो प्रोस्पेरिटी थियोलोजी हो, we don't need that भन्छ। तर बाइबलले भन्छ विश्वासीहरू चाहिँ आशातीत हुन्छन् उनीहरू परमेश्वरको आशिष पाउनको लागि। तर के हुन्छ त समस्या? समस्या चाहिँ परमेश्वरको वचनसँग सहमत हुँदैन। परमेश्वरसँग सहमत हुनु भने उहाँले तपाईँ र मेरो निम्ति के राखिदिनु भएको छ त्यहाँ सहमत हुनु हो। परमेश्वरले तिमीलाई यो दिन्छु भने परमेश्वर यो मलाई चाहिँदैन भनेको त्यो असहमति हो। त्यो परमेश्वरले यसै कारण हामी धेरै परमेश्वरसँगै नामले मात्रै हिँडेको हुन्छौँ, काममा हिँडेको हुँदैनौँ। परमेश्वरसँग हिँड्नु भनेको उहाँको वचन पालन गर्नु हो, उहाँमा समर्पण हुनु हो, समर्पित हुनु हो। उहाँको इच्छा अनुसार हिँड्नु भनेको हामी उहाँसँग सहमत हुनु हो। तपाईँ 20 वर्ष भयो होला सेवा जानुभएको, 30 वर्ष भयो होला सेवा जानुभएको, बाइबल पढ्नु भएको। अब तपाईँले फर्केर हेर्नुहोस्। कतिपल्ट धेरैले भन्छ हाम्रो पास्टमा हामी जिउनु हुँदैन, भविष्यलाई बिगार्नु दिनु हुँदैन। तर कति सकारात्मक कुराहरू हाम्रो पास्टलाई हेरेर हामी कसरी भविष्यमा हिँड्न सक्छौँ हामी पत्ता लगाउन सक्छौँ। तपाईँले आफ्नो पास्ट हेर्नुहोस्, कतिपल्ट तपाईँ परमेश्वरको वचनमा सहमत हुनुभयो। परमेश्वरको वचनमा सहमत हुनु भनेको उहाँको वचन अनुसार हिँड्नु हो, उहाँको इच्छा अनुसार हिँड्नु हो। पहिलो यूहन्ना 2:15-17 भन्छ, संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। किन? परमेश्वर सधैँ रहनुहुन्छ। जसले परमेश्वरको इच्छा पुरा गर्छ त्यो चाहिँ के हुन्छ त? परमेश्वरसँग हिँड्छ। जसरी एलियाले गर्यो होइन, हनोकले पुरानो करारमा धेरै मानिसहरू परमेश्वरसँग सहमत भए, हिँडे र उनीहरूले धेरै कुराहरू गुमाए, तर परमेश्वरले दिनुभएको कुराहरू प्राप्त गरे। अनि यस कारणले गर्दा म तपाईँहरूसँग परमेश्वरसँग हिँड्नुको लागि तपाईँ र मेरो समस्या, तपाईँ र मेरो बार्गेनलाई के भन्छ, तपाईँ र मेरो जित होइन, तपाईँ र मेरो शर्तहरू होइन। तपाईँ र मेरो शर्तले परमेश्वर त सिधै हुनुहुन्छ, तिमी मेरो छोरा हो, मेरो छोरी हो, मेरो घरमा छौ, तिमीले मेरो कुरा पालन गर्यौ भने आशिषित हुनेछौ। अब किनभने म मरे र ख्रिस्टमा जीवित छु अनि म परमेश्वरमा जिउँछु भन्ने मान्छेहरूले परमेश्वरको इच्छा अनुसार हिँड्नुपर्छ। र सहमतिमा परमेश्वरका प्रस्तावहरू हामी के हेर्नेछौँ? हाम्रो जीवनको विभिन्न क्षेत्रमा हामीप्रति उहाँको इच्छा के होला त, होइन? सबैभन्दा पहिले पवित्रताको हकमा र आज्ञा पालनको हकमा हेर्नुहोस्। पवित्रता, तपाईँ र हाम्रो निम्ति पवित्रता के हो त? हामीले मेन हाम्रो पवित्रता भन्ने कुराहरू नुहाइधुवाइ गर्नु होइन, नुहाइधुवाइ गर्नु, सफा सुग्घर रहनु, एउटा फिजिकल। तर पहिलो पत्रुस 1:15-16 भन्छ, म तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने लेखिएको छ तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु। परमेश्वरको पहिलो शर्त, सहमतिको शर्त, जीवनको हरेक रहनसहनमा तिमीहरू पवित्र हौ, जसरी म पवित्र छु तिमीहरू पवित्र हौ। यदि परमेश्वरसँग हामी सहमतिमा हिँड्न चाहन्छौँ भने नम्बर 1 हामी पवित्र हुनु पर्यो। अनि हाम्रो पवित्रता एकदमै परमेश्वरसँगको सहमतिको रिक्वायरमेन्ट हो। म सक्दिनँ त्यस्तो पवित्रता भनेर हामीले छोडिदिउँ भने परमेश्वरलाई प्रब्लम छैन, प्रब्लम हामीलाई हो। हामीले हाम्रो उद्धार गुमाउँछौँ, हाम्रो उद्धार गुमाउँछौँ। लेवी 11:44 म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहौ। बिब्लिकली कुनै भन्दा यसो त शैतान, घिस्रिने शैतान हो नि त, होइन? अरू पनि होला, तर हामी शैतान बुझौँ अहिले आजको दिन चाहिँ। सिम्बी अरू पनि छ नि, गनेउला होला के के होला, तर मेन चाहिँ के हो त घस्रने। अब तँ तेरो पेटको बलले घिस्रिनेछस्। आज यो अर्थमा चाहिँ हामी आज साङ्केतिक रूपमा शैतानलाई बुझौँ। अनि के त भुइँमा घस्रने शैतानबाट तिमीहरू अपवित्र नहौ भनेर बुझौँ। यो हाम्रो इन्टरप्रिटेसन होइन। आफूलाई पूर्ण अर्पण गरेर, आफूलाई अर्पण गरेर पवित्र हो भने पवित्र हुनुको लागि के गर्नु पर्दो रहेछ? परमेश्वरमा अर्पण गर्नु पर्दो रहेछ। अनि रोमी 12:1 भन्छ, तिमीहरूको शरीरलाई जीवित बलिदानको रूपमा वेदीमा चढाऊ। मरेको पशुलाई चढायो भने फित्रिक फित्रिक पनि गर्दैन, तर जिउँदै लगाइदियो भने के हुन्छ? उफ्रिएर कुद्छ, पोल्छ। हाम्रो बलिदान त्यो हो। किन हाम्रो इच्छा आकाङ्क्षाहरू जहिले पनि परमेश्वरको वचनको विरुद्ध हुन्छ होइन, त्यसलाई हामीले मार्नु पर्यो। मत्ती 15:11 जे मुखभित्र पस्छ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। है बोलेर कति अशुद्ध हुन्छौँ। धेरै मान्छे जाँड रक्सी खाँदाखेरि अशुद्ध हुन्छ भनेर गलत नबुझ्नु होला तपाईँहरूले। ए डिके दान्नेले भन्यो हुँदो रहेछ हौ, नभन्नुहोस् होइन। आज हामी धेरै धार्मिकता भन्दा पनि धर्मकर्म मान्ने भएको छौँ। खानुमा चाहिँ हामी जोगिने, कति चाहिँ यहुदी पल्टेर सुँगुरको मासु नखाने होइन, कोही चाहिँ त्यस्तो हुन्छ, कोही चाहिँ त रक्सीको गन्धले नै छाद्ने हुन्छ। उही आज त साह्रै अशुद्ध भयो नि हो, किन भन्दाखेरि रक्सीको गन्ध आयो नि भन्छ। तर तपाईँको मुखबाट निस्केको शब्दले तपाईँलाई तपाईँको मुखबाट छिरेर गएको कुराभन्दा पनि अशुद्ध बनाउँछ। येशूले भन्नुभएको यो। यसको मतलब के हो त? धर्म कर्मभन्दा पनि हाम्रो धार्मिकता चाहिँ हामीले येशूबाट आएको धार्मिकता चाहिँ हाम्रो बोली वचनबाट पनि हामी शुद्ध गर्न सक्छौँ। अर्को हिब्रू 12:14 सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। किन हाम्रो पवित्रता हामीले कायम गर्नु पर्यो? किन परमेश्वर पवित्र हुनुहुन्छ। किन हामीले हाम्रो पवित्रता कायम गर्नु पर्यो? किनभने बिना पवित्रता हामी परमेश्वरलाई देख्न पाउने छैनौँ। त्यसकारण पहिलो शर्त परमेश्वरसँग हिँड्नको लागि तपाईँहरू म पवित्र रहनु पर्यो। हामी खालि साथीभाइसँग सङ्गतिमा मण्डलीमा कसरी सहमति ल्याउने यही मात्रै कुरा गर्छौँ, तर हाम्रो हिँडाइ चाहिँ परमेश्वरसँग उहाँसँगको सहमतिमा छ कि छैन? हामी परमेश्वरसँग सहमत छौँ कि छैनौँ? पवित्रताको बारेमा सहमत छौँ कि छैनौँ? नम्बर 1। नम्बर 2, उहाँको आर्थिक योजनाबारे हामी सहमत छौँ कि छैनौँ? अनि आर्थिक योजनाबारे उहाँले पहिले राख्नु भएको छ, अब मलाई त्यो दशांश नयाँ नियममा दिनु पर्दैन, त्यो केटाकेटी जस्तो लाग्छ, त्यो केटाकेटी जस्तो लाग्छ मलाई। मैले हिजो एउटा सन्देश एउटा सेवामा गएको थिएँ, त्यहाँको वक्ताले भन्दै हुनुहुन्थ्यो, नयाँ करार हामी अन्य जातिहरूको लागि होइन, नयाँ करार टोटल्ली यहुदीहरू र इसरायलीहरूको लागि थियो। किन उहाँले अन्य जातिलाई भन्नुभएको थिएन। नयाँ करार त ख्रीष्ट येशू क्रुसमा टाँगिनु भन्दा लगभग 1300-1400 वर्ष अगाडि यर्मियाको मुखद्वारा, इजिकियलको मुखद्वारा म नयाँ करार गर्नेछु। त्यहाँ अन्य जातिलाई भन्नु भएन, इसरायली र यहुदाहरूलाई भन्नु, यहुदालाई यिनीहरूसँग म करार गर्नेछु, नयाँ हृदय दिनेछु अनि ढुङ्गाको हृदय निकालिदिनेछु। नयाँ करार उनीहरूको लागि हो। तर हामी अन्य जाति चाहिँ के भन्छ, हामी कलमी बाँध्यौँ। त्यो नयाँ करारमा हामी कलमी बाँध्यौँ। अनि त्यस कारण हामीले यो दृष्टिकोणमा जानु भने दशांश नयाँ करारमा छैन, नयाँ करारको विश्वासीलाई दिनु पर्दैन, कुनै यसको कुनै माइना राख्दैन यसले। किन? हामी यहुदी होइनौँ, हामी इसरायली होइनौँ, तर के छ त, परमेश्वरको अनुग्रहले हामी कलमी बाँधिएका छौँ। यहुदी इसरायलीहरूमा कलमी बाँधिएर आयौँ। त्यसको मतलब के हो त, उनीहरूको परमेश्वर हाम्रो परमेश्वर भयो। उनीहरूको येशूवा हाम्रो प्रभु बन्नुभयो। अनि उनीहरूले पाउने आशिष हामीले पायौँ। अब्राहमको आशिष हामीमा आयो। व्यवस्थाको श्रापहरूबाट हामीले छुटकारा पायौँ। त्यस कारणले गर्दाखेरि दशांश भेटी भन्ने कुरा नयाँ करारमा छैन। त्यो भन्नु केटाकेटीको खेल हो, त्यो हामीले बनाएको थियोलोजीको कुरा हो। त्यो प्रभुका जनहरूले भन्छ म थियोलोजीमा होइन, म घुँडेलोजीमा जान्छु भन्छ। निलोजी अरे, नो थियोलोजी बट निलोजी, घुँडा टेक्ने। त्यो पनि आफै पूर्णता त होइन होला। मलाकी 3:8-12 मैले भने नि यो दशांश भन्ने कुरा करारको कुरा हो, परमेश्वरमा समर्पित हुने कुरा, परमेश्वरमा भरोसा गर्ने कुरा हो। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांश भेटीमा श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु वा वर्षाउँदिनँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूको अन्नबाली स्वाद पार्ने रोग निको पारिदिनेछु। तिमीहरूको बारीमा भएको दागको बोट फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिहरू तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूका देश अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। दशांशको बारेमा अब हामी हाम्रो आर्थिक कुराहरूमा परमेश्वरसँग सहमत हुन्छौँ कि हुँदैनौँ, मुद्दा त्यो हो। हामी आर्थिक रूपमा आशिषित हुन चाहन्छौँ। हाम्रो आर्थिक यात्रामा परमेश्वरले राखिदिनु भएको शर्तमा हामी सहमत हुन्छ कि हुँदैनौँ, महत्त्वपूर्ण कुरा त्यो हो। किन दशांश भेटी के हो त? परमेश्वरको शर्त हो। के शर्त हो? हामीलाई आशिष दिनको लागि। अनि भजन सङ्ग्रह 126:5-6 आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलको बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछन्। यो छलाई न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबलले के भन्छ भने, one who goes here and there weeping, carrying his bag of seed shall indeed come again with a shout of joy, bringing his sheaves with him भन्छ। यहाँ चाहिँ के हुन्छ त, बिउको झोला लिएर यहाँ र त्यहाँ रुँदै जानेहरू, नेपालीमा चाहिँ रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ। इङ्ग्लिस बाइबलमा चाहिँ बिउको झोला बोकेर रुँदै यहाँ जाने उहाँ जाने छर्नु हिँडेको हेर्नुहोस्, त्यसले बिटा बटुलेर खुसीले गाउँदै आउनेछ। यसको मतलब के हो त? यो परमेश्वरको तपाईँ र मेरो आर्थिक योजना राख्नु भएको, तर हामी सहमत छौँ कि छैनौँ? यो कुराहरूमा सहमत भएनौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्न, हाम्रो आशिष आउँदैन। किनभने तपाईँ रुपियाँ पैसा कमाउनु होला, त्यसले तपाईँलाई कतिको शान्ति दिन्छ। परमेश्वरले त्यो दिन उहाँको अगाडि उभिँदाखेरि होइन, हाम्रो रुपियाँ पैसा परमेश्वरसँगको सहमतिमा हामीले खर्च गऱ्यौँ गरेनौँ, छर्यौँ छरेनौँ।
त्यति बेला हामीलाई थाहा हुन्छ। दोस्रो कोरिन्थी 1:8 अध्यायको 1-15, भाइ हो, मकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिमीहरूले उदार चित्तले दान दिए। तिनीहरूले उदार चित्तले दान दिए। मेसेडोनियाका विश्वासीहरूले दिनु पनि के हो त? अनुग्रह हो। धेरैपल्ट हामीले हाम्रो पापको क्षमालाई मात्र अनुग्रहको रूपमा लिन्छौँ, तर दिनु पनि अनुग्रह हो। यो दिने अनुग्रहमा पनि हामी बढ्नुपर्छ। यहाँ के भन्छ त? मेसेडोनियाको मानिसहरू दरिद्रतामा होइन, घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाई दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। दिने औकात थियो, उसले $15 दिन सक्थ्यो, तर औकात भन्दा पनि धेरै $25 दियो मानिलिउँ। त्यो पनि कसरी? र आफ्नै राजी खुसीले, करकाप बेगर, होइन, कुनै किसिमको कम्प्लेन गुनासो बेगर दिए। अनि यो परमेश्वरको वचन हो। तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। मेसेडोनियाको जस्तो विश्वासीहरू अहिले पाइँदैन, पाइनुपर्ने हो तर पाइँदैन। किन उनीहरूले त हामी सन्तहरूको सेवामा अभाव खाँचोमा हामी पनि सहभागी हुन पाऊँ भन्दै बिन्ती गरे। अहिले त हामीले बिन्ती गर्नुपर्छ, ल है हामी त्यहाँ दिउँ उहाँ दिउँ, ल है प्लिज दिउँ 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 भन्नुपर्छ। उनीहरू हामी दिन्छौँ, ढोक हामीलाई मौका दिनुहोस् भनेर उनीहरूले बिन्ती गरे भन्छ पावललाई। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, हामीले आशा गरे जस्तो त गरेनन्, तर सबैभन्दा पहिले तिनीहरूले आफैलाई दिइहाले अनि त्यस पछाडि परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यो बेस्ट वे टु गिभ हो। के भन्दा सबैभन्दा पहिले तपाईँ र मैले आफूलाई परमेश्वरलाई दिनु पर्यो। परमेश्वर, म तपाईँमा समर्पित हुन्छु, मलाई भन्नुहोस् कति दिउँ, के दिउँ। हामी प्रार्थना दिने बेला प्रार्थनै गर्दैनौँ। हामी दिनुभन्दा पहिले लिने बारे सोध्छौँ, दिनुभन्दा पहिले हामी हाम्रो आवश्यकता र खाँचोहरू बजेटहरूले के हुन्छ हामी हेर्छौँ। हामी अलिकति बुद्धिमान हुन्छौँ। त्यो एउटा पुअर डेडी रिच डेडी भन्ने के एउटा कियोसाकी, के कियोसाकी पो, रोबर्ट कियोसाकीको कुरा याद गर्छौँ, अर्थविदहरूको कुरा याद गर्छौँ। तर म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, अर्थविदहरूको नीतिले बुझाइले परमेश्वरको राज्य चल्दैन। अनि तपाईँको सोर्स परमेश्वरको राज्य हो। परमेश्वरको स्रोत अर्थनीति चाहिँ उहाँसँगको सहमतिमा मात्र हुन्छ। यदि हामी सहमत भयौँ भने आशिषित हुन्छौँ। त्यस कारण सबैभन्दा प्रभुलाई दिने। यसैले तीतसले अघिबाटै सुरु गरेको हुनाले तिमीहरूको माझमा पनि त्यो असल काम समाप्त गरून्। दिने असल काम हो, दिनु अनुग्रह हो, दिनु असल काम हो भनेर हामीले तिनलाई बिन्ती गऱ्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वास, वचनमा, ज्ञानमा, सबै जोसमा, हामी प्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल कामको निम्ति प्रशस्त हौ, पावलले भन्छ। मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोससँग तुलना गरेर तिमीहरूको पनि प्रेम साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यसो भनेको हुँ। किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अनि आज विश्वासीहरूले सबैभन्दा कम्ती भरोसा र विश्वास गरेको ठाउँ नै यो हो। ख्रीष्ट येशू गरिब बन्नुभयो र हामीलाई धनी बनाउनु भयो। धनी बनाउनुको लागि गरिब बन्नु। अहिले यो कुरा भन्यो भने थुप्रै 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 बिल्लाहरू मान्छेहरूले ब्याजहरू लगाइदिन्छ। त्यसकारण अब यस विषयमा मेरो चाहिँ सल्लाह यही छ, एक वर्षदेखि अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइनौ, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ। हामी मिसन प्लेजहरू गर्छौँ, सेवकाईको लागि मिसनरी पठाउनेहरू सहायता गर्ने प्लेज गर्छौँ। त्यो के हो त? हामीले इच्छा गरेको त्यसलाई पुरा गर्न असल हुन्छ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर भन्छ। औकात अनुसार, एकर्डिङ टु your ability, कति छ औकात अनुसार। दोस्रो कोरिन्थी 6:9, 6 देखि 9:6-11। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, पर प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आज कतिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ? परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्राप्त प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। किन हामीलाई परमेश्वरले दिनुहुँदो रहेछ त? हामीले असल काममा दिन सकौँ भनेर। यसरी लेखेको छ, जसले छर्छ र गरिबहरूलाई दिन्छ उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। एउटा थट के भने, परमेश्वरले हामीलाई दिन सकौँ भनेर उहाँले दिनुहुन्छ। धनी त्यो मान्छे हो जोसँग अरूको खाँचो र अभाव टार्नको लागि पैसा हुन्छ, तर त्यो मान्छे गरिब हो जोसँग पैसा छ अर्काको आवश्यकता र खाँचो टार्न सक्दैन। त्यो मान्छे गरिब हो, उसको ब्याङ्कमा धेरै होला, बिजनेस उसको ठुल्ठुलो होला, तर परमेश्वरको राज्यमा एक पैसा दिन सक्दैन, किनभने उसले जम्मा गरेर थुपारेको सबै जलेर जानेछ, घरहरू जलेर जानेछ, गाडी जलेर जानेछ, बिजनेसहरू सबै जलेर जानेछ। ऊ मुस्किलले बाँच्छ होला, त्यो मलाई थाहा, I doubt, होइन? तर त्यो मान्छे धनी हो जोसँग प्रशस्त छैन, तर परमेश्वरले उसलाई दिने अनुग्रह दिनुभएको छ र ऊ जहिले पनि परमेश्वरमा भरोसा गर्छ र परमेश्वरको राज्यमा दिन तयार हुन्छ। अनि उसलाई थाहा छ मसँग भएको कुराहरू सधैँभर मसँग रहँदैन, अनि यो म लगेर पनि जान्न, यो म परमेश्वरको मानिस, मसँग भएको परमेश्वरको राज्यको लागि हो भनेर उसले बुझ्छ। त्यसकारण छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ, यसरी वृद्धि गराउनुहुनेछ अनि तिमीहरूको धार्मिकता फसल बढाउनुहुनेछ। यो के छ त? बिउ दिनुहुन्छ। हेर्नुहोस्, तपाईँको हातमा भएको सबै कुरा उहाँले दिनुभएको बिउ हो। के को लागि? छर्नलाई हो, खानलाई हो। अनि के गर्नुहुन्छ त? त्यसलाई वृद्धि गराउनुहुन्छ अनि के भन्छ, धार्मिकताको फसलहरू बढाउनुहुन्छ। अनि तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। अनि यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावना उर्लेर आउँछ। हेर्नुहोस्, यो के हो त? परमेश्वरले तपाईँ र मेरो उहाँसँग हिँड्ने आर्थिक नीतिमा हिँड्ने उहाँसँगको शर्तहरू हामीसँग प्रशस्त छ। हामी सहमत छौँ कि छैनौँ? किनभने परमेश्वरले हामीलाई उहाँको सबै कुरामा सहमत भएर हिँडेको चाहनुहुन्छ। बाइबल थुप्रै ठाउँमा छ, म सबै कुराहरू म भन्दिनँ। चङ्गाइको बारेमा अब उहाँको शर्त के छ त? यशायाह 53:4-5 निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो दुःख भोग्यो, तापनि हामीले उनलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। पहिलो पत्रुस 2:24, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो श्राप बोक्नुभयो।
उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। गलाती 3:13-14। हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्। हाम्रो विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा पाउन सकौँ। यो के हो त? परमेश्वरको प्रस्तावहरू कुन कुरामा हुन्? हामी सहमत भयौँ भने हामी आशिषित हुन्छौँ। हेर्नुहोस्, पवित्रताको शर्तमा, आर्थिक कुराको शर्तमा अनि चङ्गाइको शर्तमा परमेश्वरका शर्तहरू उहाँसँग सहमत भएर हिँड्ने। बाइबलमा भन्छ, प्रभु प्रभु भन्नेहरू सबै परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनन्। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। त्यो परमेश्वरको इच्छा पालन गर्नु के हो त? उहाँसँग सहमतिमा आउनु हो। त्यो दिन धेरैले भन्नेछ, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? लुका 13:26-27 तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँकै सामुन्नेमा खायौँ पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुभयो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ म जान्दिनँ, दुष्ट काम गर्नेहरू मबाट दूर हौ। परमेश्वरसँग हामी सहमत भएनौँ, उहाँको वचनमा विभिन्न जीवनका विभिन्न मुद्दाहरूमा सहमत भएनौँ भने हामी एक्लै आफै मात्रै हिँडिरहेका हुन्छौँ र हामी एउटा भ्रममा केमा हुन्छौँ, म परमेश्वरसँग हिँड्दैछु, परमेश्वरसँग हिँड्दैछु। तर के हुन्छ त? प्रभु येशूले त्यो दिन भन्नुहुनेछ, तिमीहरू कहाँबाट आएको हो म जान्दिनँ, दुष्ट काम गर्नेहरू मबाट दूर हौ। त्यस कारणले गर्दा दुईजना कुनै पनि कुरामा दुईजना आपसमा सहमत भएन भने तिनीहरूसँग हिँड्न सक्छन् र? यदि हामी परमेश्वरसँग सहमत भएनौँ भने विभिन्न जीवनको विभिन्न कुराहरूमा परमेश्वरको त्यहाँ उपस्थिति हुँदैन, हामी एक्लै हिँडिरहेका हुन्छौँ। त्यसकारण जब एक्लै हिँड्छौँ समस्या हुन्छ। अब अहिले गाडी कुदाउनेहरूलाई त्यो थाहा छैन। हाम्रो पालामा गाडी कुदाउँदा सबैभन्दा पहिले मैले गाडी किन्दाखेरि त्यो गाडी चाहिँ के थियो भन्दा अहिलेको जस्तो पावर स्टेरिङ थिएन, त्यो म्यानुअल थियो। घुमाउनु पर्ने पुरा घुमाउनु पर्थ्यो अनि एकदमै, अनि यो कुम दुख्थ्यो त्यो। तर अहिले आएर ठुलो ठुलो ट्रकमा पनि के हुन्छ त, अहिले चाहिँ पावर स्टेरिङ हुन्छ, त्यो कान्छी औँलाले पनि घुम्छ, त्यो जस्तो पनि काटिदिन्छ। उहिले हुँदैन थियो, उहिलेको ट्रकमा त दुईजनाले काट्नु पर्थ्यो, त्यति हार्ड हुन्थ्यो। अनि आज हामी आफै हिँडिरहेको छैन, हाम्रो जीवन त्यो म्यानुअल स्टेरिङ जस्तो हुनेछ। तर परमेश्वरसँग सहमत भएर उहाँसँग हिँड्यौँ भने हाम्रो जीवन सहज भएर जानेछ। तर आफै हिँड्यौँ भने जीवनमा धेरै ठुलो समस्याहरू हुनेछ। प्रियहरू, म तपाईँसँग यही अनुरोध गर्न चाहन्छु, तपाईँलाई जीवनमा हरेक कुरामा सहमतिको आवश्यक पर्छ। साथीभाइसँग, बिजनेसमा, पति पत्नीको बिचमा, दाजुभाइ दिदीबहिनीको बिचमा, सबै कुरामा सहमति चाहिन्छ। बिना सहमति तपाईँको जीवन अगाडि बढ्दैन। तर तपाईँको नितान्त आत्मिक कुरामा तपाईँ परमेश्वरसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न? परमेश्वरसँग सहमत हुनु भएन भने तपाईँलाई हिँड्नु मात्र होइन, तपाईँको उद्धार पनि जोखिममा छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हेर्नुहोस्, तपाईँको जीवनलाई परमेश्वरको सहमतिमा ल्याउनुहोस्। सबैलाई जय मसीह।